नमस्कार, म सरिता तिवारी। म समसामयिक विषयवस्तुहरूमाथि आफ्ना अभिव्यक्तिहरू विभिन्न माध्यमबाट लेखेर या बोलेर प्रकट गर्ने गर्छु र कान्तिपुरमा कोलम पनि लेख्छु। अहिले विगत 5 वर्ष यता चलिरहेको एउटा गम्भीर विषय, एउटा बहसमा चलिरहेको एउटा गम्भीर विषय छ। कैलालीको टीकापुरमा 72 साल भदौमा एउटा घटना घट्यो र त्यो घटना पछाडि त्यो घटनालाई लिएर विभिन्न तरिकाले सार्वजनिक छलफलहरू भए, प्रतिक्रियाहरू व्यक्त भए। तर त्यो सँगसँगै टीकापुरमा भएको एउटा घटना जुन थारू समुदाय र पहाडिया समुदाय बिचको द्वन्द्वको रूपमा प्रकट चाहिँ गरियो अथवा चाहिँ त्यसरी प्रकट हुने परिस्थिति निर्माण भयो। त्यो घटनालाई लिएर सार्वजनिक रूपमा जे जस्ता प्रतिक्रियाहरू व्यक्त भइरहेका छन्, ती प्रतिक्रियाहरू कति न्यायसङ्गत छन् र कति छैनन् भन्ने विषयमा चाहिँ हामीले अलिकति गम्भीर भएर सोच्नुपर्ने मैले देख्छु। र मैले यही विषयलाई लिएर खास गरेर पछिल्लो जुन उच्च अदालत दिपायलले गरेको फैसला छ, यो गएको पुसको 2 गते भएको फैसला, यो फैसला सार्वजनिक भए पछाडि चाहिँ यो थारू समुदायको न्यायको आन्दोलनलाई लगातार अपराधीकरण मात्रै गरिरहने, त्यो कर्तव्य ज्यान, चोरी डकैती लगायतका चाहिँ आपराधिक गतिविधिको हिसाबले मात्रै राज्यले पनि त्यसलाई त्यसरी नै व्याख्या गर्ने र अब विरोधी दलहरूले पनि त्यसरी नै व्याख्या गर्ने नै भए र आम रूपमा जनतामा पनि, आम जनतामा पनि त्यो एउटा चाहिँ आपराधिक घटना हो भन्ने हिसाबले नै त्यसको चाहिँ बयान अथवा त्यसको बारेमा त्यस्ता खालका चर्चाहरू नै बढी व्याप्त भएको देखेपछि यो चिज त यस्तो त होइन, यो एउटा थारू समुदायले आफूमाथि धेरै लामो समयदेखि भइराखेका, खास गरेर राज्यको संस्थापन र संस्थापन पक्षीय समुदायका मानिसहरूले गरिराखेका जति पनि बाहिर व्यक्त गरेका प्रतिक्रिया छन् र राज्यले देखाइराखेको व्यवहार छ, यो हेर्दाखेरि चाहिँ म आफूलाई, यद्यपि म आफू पनि यो राज्यको चाहिँ लामो समयदेखि यो राज्यको शासन व्यवस्थामा शासन गरेको समुदायलाई प्रतिनिधित्व गर्छु, अनि तर मेरो आफ्नो न्यायिक विवेकले हेर्दाखेरि चाहिँ यो त न्यायसङ्गत छैन भन्ने नै मलाई लागेर अनि मैले एउटा कोलम पनि लेखेको थिएँ, थारू विद्रोहको अपराधीकरण बन्द गर भनेर। र मलाई आफूलाई त्यो लाग्छ, यो विद्रोहको अपराधीकरण भएको छ लामो समयदेखि र हामीले चाहिँ यसलाई कसरी हुन्छ यो चिजलाई बन्द गर्नु जरुरी छ। र जसरी एउटा राजनीतिक मुद्दालाई आपराधिक मुद्दाका रूपमा बाहिर प्रकट गरिँदै आइएको छ, यसलाई हामीले तुरुन्त नै राज्यलाई पनि हामीले त्यसका लागि चाहिँ एउटा न्यायिक आन्दोलनका रूपमा यो न्यायिक आन्दोलन हो भनेर हामीले दबाब दिनुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर चाहिँ जनस्तरमा पनि एउटा सिङ्गो समुदायको लामो समयदेखि आफूमाथि भइराखेको उत्पीडनको विरुद्धमा त्यो समुदायले मुठी उठाउँदा, त्यो समुदायले आवाज उठाउँदा कसरी कति परिबन्ध पारेर, कति षड्यन्त्र गरेर त्यो समुदायको एउटा विद्रोहलाई त्यो समुदायको तत्कालीन अवस्थामा राज्य पुनर्संरचनाका जुन एजेन्डाहरू त्यतिखेर आएका थिए, त्यो राज्य पुनर्संरचनाको एजेन्डामा थारू बहुल क्षेत्रलाई यो मोरङदेखिबाट कञ्चनपुरसम्मको एउटा थारू बहुल क्षेत्रहरू छन् र तिनमा पनि नवलपरासी पश्चिमदेखिबाट लगभग यो कैलाली कञ्चनपुरसम्मको क्षेत्र यो चाहिँ थरुहट क्षेत्र हो भन्ने हिसाबले थारू समुदायले गरेको आन्दोलनलाई निस्तेज गर्नका लागि त्यहाँ अर्को आन्दोलन उठेको थियो, अखण्ड सुदूरपश्चिमको आन्दोलन। अखण्ड सुदूरपश्चिमको आन्दोलन पनि त्यो सर्वथा गलतै हो, अखण्ड सुदूरपश्चिम पक्षले गरेको माग पनि पूर्ण रूपले गलत हो भन्ने कुरा मेरो होइन।
उहाँहरूले पनि माग राख्न पाउने अवस्था, उहाँहरूले पनि आन्दोलन गर्न पाउने अवस्था थियो र छ पनि। तर ती आन्दोलन गरिरहँदाखेरि चाहिँ एउटा समुदायले, एउटा सिङ्गो समुदायले, एउटा सिङ्गो राष्ट्र, थारू राष्ट्र, थारू नेसनालिटीले आफ्नो पहिचान र आफूमाथि भइराखेका उत्पीडनका विरुद्ध, आफ्नो पहिचानका लागि र आफूमाथि भइराखेका उत्पीडनका विरुद्ध गरेको आन्दोलनलाई एउटा चाहिँ जातीय रङ दिएर, एउटा साम्प्रदायिक रङ दिएर जसरी चाहिँ त्यसलाई निस्तेज पार्ने र त्यसका बारेमा सार्वजनिक स्तरमा चाहिँ भ्रमहरू पैदा गर्ने काम भए र त्यो एउटा घटनालाई लिएर चाहिँ एउटा घटना त्यो नघट्नुपर्ने घटना घट्यो। त्यो घटना कुन अवस्थामा घट्यो, कसरी घट्यो र कसरी त्यहाँ 8-8 जना मानिसहरूको ज्यान जाने त्यस्तो एउटा जघन्य रूप त्यसले लियो, त्यो विषयमा अध्ययन गरिनुपर्छ, त्यो विषयमा अनुसन्धान गरिनुपर्छ र त्यसका दोषीहरूलाई, त्यहाँ जसले त्यो खालको घटना घटायो त्यसका दोषीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा आफैमा त्यो एउटा गलत कुरा होइन। तथापि फेरि पनि एउटा आन्दोलनमा, एउटा आन्दोलनको क्रममा, सङ्घर्षको क्रममा जस्तो दुर्घटना भयो त्यस्ता दुर्घटनाहरूलाई अरू बेला अरू अरू चाहिँ विषयहरूमा, जस्तो झापा विद्रोहको कुरा छ, 10 वर्षे जनयुद्धको कुरा छ र त्यो बाहेक अरू अरू आन्दोलनहरूका क्रममा चाहिँ त्यस्ता दुर्घटनाहरू हुँदाखेरि तिनलाई राजनीतिकरण गर्ने, राजनीतिक हिसाबबाट त्यसको चाहिँ समाधान खोज्ने। तर यो थारू आन्दोलनको क्रममा, थारू विद्रोहको क्रममा भएको एउटा दुर्घटनालाई चाहिँ त्यो पुरै कर्तव्य ज्यानको डाँका, चोरी लगायतका चाहिँ आपराधिक गतिविधिका रूपमा लिने, आतङ्ककारी गतिविधिका रूपमा लिने र एउटा समुदायको भोलि उठ्ने आवाजलाई नै त्यो पुरै त्यो आवाजको गला निमोठ्ने तरिकाले जसरी राज्य लागिराखेको छ, यो गलत भयो। यो यसरी चाहिँ समाधान निस्किँदैन। र जसरी त्यो आन्दोलन का नेतृत्वकर्ताहरूलाई चाहिँ यिनीहरू त कर्तव्य ज्यानका अपराधी हुन् भनेर यो चाहिँ जन्मकैदको फैसला पछिल्लो समय भयो। यो फैसला त्रुटिपूर्ण छ र यो फैसलालाई सच्याउनका लागि पनि आम जनतामा यो फैसलाका विपक्षमा र एउटा थारू समुदायको न्यायपूर्ण सङ्घर्षको पक्षमा एउटा खालको चाहिँ सोलिडारिटी, एउटा खालको ऐक्यबद्धता बनाउनु जरुरी छ। त्यो अर्थमा यो अभियानमा मेरो सम्पूर्ण रूपले साथ, सहयोग र समर्थन रहेको छ र रहनेछ। यति कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।